साथीहरू, दृश्य रहेको छ अर्जुनधारा नगरपालिका वडा नम्बर 8 ले गरेको कार्यक्रम, जसको औपचारिक कार्यक्रम सञ्चालन गर्नुभएको थियो। रमेश नेपालले भने वडा अध्यक्ष कुमार उप्रेतीज्यूले अध्यक्षता ग्रहण गर्दै आज वडावासीहरूलाई इलेक्ट्रिक चुल्हा वितरण कार्यक्रम निष्पक्ष र पारदर्शी ढंगले अगाडि बढाउने उद्देश्यका साथ दुई बालिकाहरूलाई राखेर चिट्ठा प्रणालीबाट निवेदन दर्ता गरेका वडावासीहरूको शुभनाम उद्घोष गर्दै रमणीय वातावरणमा उक्त कार्यक्रम अगाडि बढाइएको थियो। कार्यक्रमको औचित्यमाथि प्रकाश पार्दै आगामी दिनहरूमा वडा नम्बर 8ले आफ्नो नीति तथा कार्यक्रमभित्र यस्तै लोकप्रिय र जनप्रिय कार्यक्रम गर्दै अगाडि बढाउने उद्घोष गर्नुभएको थियो वडा अध्यक्ष कुमार उप्रेतीले। यसरी आजको कार्यक्रममा वडावासीहरू उत्साहजनक ढंगले सहभागी बनेका थिए र आजको यस कार्यक्रममा लक्की ड्रबाट चुल्हा प्राप्ति गर्ने वडावासीहरूलाई वडा अध्यक्ष र वडा सदस्यज्यूहरूले पालैसँग वितरण पनि गर्नुभएको थियो। चुल्हा प्राप्ति गर्ने भाग्यशाली व्यक्तिहरूले आफ्ना प्रतिक्रिया पनि पालैसँग यसरी दिनुभएको थियो। सुनौ केही कुराकानी। भाइ, कार्यक्रममा स्वागत छ यहाँलाई, नमस्कार।
धन्यवाद, नमस्कार सर।
आज वडा नम्बर 8 ले चुलो वितरणमा लकी ड्रको यो प्रणालीबाट यहाँले चुलो प्रथम पटकै पाउन सफलतापूर्वक यहाँले हात पार्नुभयो है।
हजुर,
यहाँलाई कस्तो लागिरहेको छ परिचयसहित बताइदिनु न।
सर्वप्रथम मेरो परिचय चाहिँ विष्णु प्रसाद भट्टराई। हजुर, यो भनेको प्रत्यक्ष रूपमा पारदर्शी रूपमा प्राप्त गर्ने यो लक्की ड्र चाहिँ एकदमै सही तरिका, सही ढङ्ग लाग्यो मलाई चाहिँ। किनभने यसले चाहिँ कुनै पनि व्यक्तिलाई अब जस्तै परिचयको आधारमा, चिनजानको आधारमा नभई जो कसैले पनि प्रत्यक्ष भयो नि त, यहाँ चाहिँ कसै फेयर भयो क्या, यो कसैले मलाई दिनु ल भन्दाखेरि त्यो तरिकाले होइन, सजिलै तरिकाले आफ्नो भाग्यमा जे छ त्यसै आधारले पाइयो।
हजुर, अच्छा
त्यो यो एकदमै राम्रो कुरा हो। यो चाहिँ सही आइडिया पनि एक किसिमको हाम्रो 8 नम्बर वार्डको सम्पूर्ण जनप्रतिनिधिहरूबाट सही आइडियाले पनि गर्नुभएको जस्तो लागेको छ।
गर्नुभयो होइन। अब सिङ्गो युनिट छ नि वडा नम्बर 8 को टिम, यसलाई के भन्न चाहनुहुन्छ त?
हजुर, अब अहिले एकदम उहाँहरूले जे गरिरहनु भएको छ एकदमै राम्रो छ र देखि पनि रहेको छ नतिजाहरू होइन।
हजुर,
अब हजुर,
नतिजाहरू होइन। आगामी दिनमा कस्तो कार्यक्रमको आयोजना गरे राम्रो होला भन्ने के सुझाव दिनुहुन्छ?
अब मेरो पोइन्ट अफ भ्यूमा चाहिँ यस्तो लाग्छ, अब हामी जस्तो युवाहरूलाई अब यहीँ स्वदेशमै रहेर अथवा विदेशमा जाँदा पनि सिपमूलक तालिमहरू यस्तो जस्तै ड्राइभिङहरू भयो, यस्तै सम्पूर्ण कुराहरू छ नि, जुन कुराहरूलाई चाहिँ अब प्राथमिकताका साथमा प्रोग्रामको रूपमा लिएर आएर चाहिँ हामी युवाहरूलाई राम्रो हुन्थ्यो।
हजुर,
गरी त रहनु भएको छ, तर पनि फेरि पनि हजुर आग्रह
आग्रह गर्न चाहनुहुन्छ। जीवन उपयोगी सिपमूलक कार्यक्रम चाहियो होइन।
हजुर हजुर हजुर
ल त यहाँलाई हार्दिक बधाई, साथै आजको यो सफलता प्राप्ति भएकोमा शुभकामना पनि भन्न चाहन्छु।
हजुर हजुर।
नमस्कार बहिनी, कार्यक्रममा स्वागत छ यहाँलाई, नमस्कार।
नमस्कार, धन्यवाद।
आज वडा नम्बर 8 ले होइन यो चुलो लक्की ड्रबाट वितरण गर्यो, यहाँले पार्न सफल हुनुभयो। यहाँलाई परिचयसहित कस्तो लागिरहेको छ बताइदिनु न।
मेरो नाम कविता दाहाल हो।
हजुर,
आज लकी ड्रबाट चुलो परेको छ।
हुनुहुन्छ है। अब घरमा आज सबै परिवारहरू होइन यहाँको लक्की ड्रबाट चुलो परेको छ, भरेबाट भान्सा पनि केही उज्यालो होला होइन, सबै परिवारको माझमा खुसियाली पनि छाउनेछ होइन।
हजुर हजुर।
यसको विषयमा वडा नम्बर 8 को यो आयोजना गर्ने वडा अध्यक्ष र सिङ्गो टिमलाई के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब यस्ता योजनाहरू आयोजनाहरू होइन आइरहोस् होइन, त्यही हो।
हजुर हो। र आगामी जनप्रिय कार्यहरू अरू के गरिदिए हुन्थ्यो जस्तो
हजुर, आगामी दिनहरूमा हामीलाई हुने खालका सिपमूलक, विशेष सिपमूलक कार्यक्रमहरू, योजनाहरू होइन हाम्रो वडामा 8 नम्बर वडामा आइदिए हुन्थ्यो भन्ने इच्छा छ, चाहना छ।
इच्छा आकाङ्क्षाहरू पूर्ण हुन्। यो खुसियालीमा चाहिँ यो चुलो पनि आफन्तहरूलाई देखाएर हैन अन्त्यमा हार्दिक बधाई साथै शुभकामना पनि भन्न चाहन्छु। ल त,
धन्यवाद। भरे यसमा मिठो मिठो खानेकुरा पकाएर हामी परिवार इन्जोय गर्नेछौँ।
ल बहिनी, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
लकी ड्रमा यहाँले आफ्नो भाग्यबाट प्राप्ति गर्नुभयो, आज कस्तो लागिरहेको छ कृपया जानकारी गराइदिनु न।
मेरो नाम पवित्रा काफ्ले हो। यस्तै कार्यक्रमहरू पहिला पनि गर्नुभएको थियो।
हजुर
पहिला पनि हामीले यस्तो कार्यक्रमहरू धेरै सुनिआएका थियौँ।
हजुर
योपालि चाहिँ कस्तो रहेछ भनेर यसो जानकारी गर्नको लागि हामी पनि आएर सहभागी भयौँ।
हजुर
अनि साथैमा भनौँ न अब सानो सहयोग हुन्छ कि हामीलाई पनि भनेर निवेदन हालेका थियौँ।
हजुर
यो हालिरहेको बारम्बारमा यो दोस्रोचोटिमा चाहिँ लकी ड्र नै परेछ जस्तो लाग्यो मलाई चाहिँ।
हजुर
वार्ड नम्बर 8ले चाहिँ यस्तो धेरै कार्यक्रमहरू ल्याइरहेको छ।
हजुर
अब दुखी गरिबहरूलाई सबैलाई गरिराख्नु पनि भएको छ।
हजुर।
वार्ड नम्बर 8को कुमार उप्रेतीज्यूले चाहिँ धेरै नै सहयोग गर्नुभएको छ।
अच्छा,
उहाँले चाहिँ यस्तो कार्यक्रमहरू धेरै ल्याइराख्नु भएको छ वार्ड नम्बर 8लाई।
ल्याउनु भएको छ है जनप्रिय कार्यक्रमहरू होइन?
हजुर, जस्तै अब भनौँ न चुला वितरण भयो, के अरे मोटरहरू वितरण भयो, साथै अब मान्छेहरू वार्ड नम्बर 8मा मृत्यु हुँदाखेरि 5000 सहयोग पनि गर्नुहुन्छ उहाँले होइन।
अच्छा
अनि साथै के अरे सरकारबाट आएको भनेर आफै लिनुहुन्न, सबैलाई बाँड्नुहुन्छ, सहयोग गर्नुहुन्छ। अनि मेन कुरा अहिले चाहिँ के छ भने प्रविधिको धेरै सुविधा छ, किनभने उहाँले जे कुरा पनि आओस् मोबाइलमा हालिहाल्नुहुन्छ क्या, फेसबुकमा छिट्टो थाहा पाइन्छ अहिले चाहिँ।
अच्छा अच्छा, सूचनाहरू
सूचनाहरू छिट्टो थाहा पाइन्छ क्या अहिले। पहिला चाहिँ यस्तो केही नै थिएन, अहिले चाहिँ यति सजिलो भएको छ हामीलाई भने नि, अलिकति सूचना गरेर आइहाल्यो क्या, केही कुरा सिको या जानो।
थाहा पाइहालिन्छ। ए
उहाँले पनि धेरै कुरा सूचनाबाट चाहिँ हामीले धेरै नै यसपालि यो पल्टको चाहिँ उहाँको सहयोगले चाहिँ धेरै थाहा पाउने गरेका छौँ। र यो हामीले पाएकोमा चाहिँ धेरै धेरै उहाँलाई धन्यवाद पनि दिन चाहन्छु।
दिन चाहनुहुन्छ।
वार्ड नम्बर 8
आगामी दिनमा नि, आगामी दिनहरूमा यस्तै जनप्रिय कार्यहरू के गर्दै हुन्थ्यो भन्ने लागेको छ?
अब उहाँले हामीले भन्नुभन्दा अगाडि नै उहाँले नै गर्नुभएको छ, हामीले के भन्नु।
अच्छा
अब हेर्नु न, पहिलाको पल्टमा यस्तो सुविधाहरू केही नै आएको थिएन, तर उहाँ जब वडा अध्यक्ष हुनुभयो हरेक कुनलाई चाहिँ पुगेको छैन, सबैलाई हरेक घरमा हरेक कुरा पुगेको छ क्या।
अच्छा अच्छा।
एउटा होस् न, तर दुईवटा चाहिँ पुगेको छैन होइन, म भन्दिनँ भने दुईवटा, तर एउटा चाहिँ अवश्य पुगेको छ क्या। र उहाँले यस्ता कुराहरू अरू पनि हुन्छ नि, धेरै धेरै कुराहरू शिक्षक सम्बन्धी, शिक्षा सम्बन्धी होइन, हो त्यस्ता कुराहरू ल्याउँदै जाउन् उहाँलाई, यस्तै यस्तै कुराहरू म भन्न चाहन्छु। धन्यवाद।
ल त यहाँलाई हार्दिक बधाई दिँदै होइन, आज यो प्राप्ति भएकोमा शुभकामना पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।